नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाई पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीहरूले मेरो क्लासरुमले 2082 को लागि डिजाइन गरेको पोसिबल क्वेसन फर 2082 बाट फाइनल एकाउन्टबाट एउटा न्युमेरिकल क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसन सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा जानकारी जोड्न चाहे। मेरो क्लासरुमले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरेको छ। तपाई पनि यो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने यो नम्बरमा हामीलाई सिधै वाट्सएपमा म्यासेज पठाउन सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले चाहिँ यो फाइनल एकाउन्टबाट एउटा क्वेसन चाहिँ सल्भ गर्न गइरहेका छौँ। फाइनल एकाउन्टबाट खास गरी हामीलाई क्वेसन नम्बर 14 मा एउटा क्वेसन 5 मार्क्समा आउने गर्दछ। यो मध्येमा नि हामीलाई चाहिँ चारवटा स्टेटमेन्ट हुन्छ फाइनल एकाउन्टमा। त्यो भनेको trading account, profit and loss account, profit and loss appropriation account र ब्यालेन्स सिट हुन्छ। चारवटा मध्ये रेगुलर स्टुडेन्टलाई दुईटा मात्र सोध्छ र यसमा चाहिँ आज चाहिँ हामीले प्रोफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account सोधेको एउटा क्वेसन सल्भ गर्न गइरहेका छौँ। क्वेसनमा हामीलाई यो इन्फर्मेसन दिएको छ। The following informations are given to you भनेको छ। रेन्ट पेड दिएको छ 50,000, स्यालेरी एक्सपेन्स दिएको छ 60,000, फर्निचर दिएको छ 80,000, डिस्काउन्ट रिसिभ दिएको छ 20,000, ग्रस प्रफिट 5 लाख दिएको छ, इन्ट्रेस्ट अन लोन 15,000 दिएको छ, अडिट फी 10,000 दिएको छ, प्रोफिट एन्ड लस एकाउन्ट चाहिँ हामीलाई 80,000 दिएको छ, सेयर क्यापिटल 5 लाख दियो, अफिस एक्सपेन्सेस भनेर 40,000 दिएको छ र यहाँनिर एडिसनल इन्फर्मेसनमा provision for tax at the rate 25% भनेर दिएको छ, ट्रान्सफर टु जेनरल रिजर्भ 8,000 दिएको छ, प्रपोज डिभिडेन्ड 10% दिएको छ र रिक्वायर्डमा प्रोफिट एन्ड लस एकाउन्ट र profit and loss appropriation account बनाऊ भनेर भन्यो। अब हामीले चाहिँ यसको फर्मेट रेडी गरिसकेका छौँ है। अब यो प्रोफिट एन्ड लस एकाउन्टको डेबिट साइड र क्रेडिट साइड भन्ने हुन्छ। डेबिट साइडमा चाहिँ सबै अफिसमा लागेका खर्चहरू मात्र चढ्छ, अफिस र मार्केटिङ गर्दा लाग्ने खर्च, सेलिङ र डिस्ट्रिब्युसन गर्दा लाग्ने खर्च, जस्तो कि अफिसमा स्यालेरी, रेन्ट, इन्सुरेन्स पेड गरिन्छ, यस्तै गरी general fee, audit fee, legal fee होइन, डिप्रिसिएसनको कुराहरू यहाँनिर आउँछ, स्टेसनरी प्रिन्टिङको खर्चहरू, यस्तो कुराहरू जुन अफिसमा लाग्छ त्यो खर्चहरू हामी यहाँ चढाउँछौँ। सबैभन्दा सुरुमा हामी क्वेसनतिर नै जाउँ। क्वेसनमा दिएको छ रेन्ट पेड भनेको छ। रेन्ट पेड भनेपछि यो अफिसको खर्च हो, त्यही भएर हामी यहाँनिर रेन्ट पेडलाई सबैभन्दा सुरुमा लेख्छौँ, रेन्ट पेड, रेन्ट पेड भनेर लेख्छौँ है। रेन्ट पेड भनेपछि कति देख, 50,000 हामीले यहाँनिर लेखौँ। त्यस्तै गरी अर्को दिएको छ यहाँनिर स्यालेरी एक्सपेन्सेस। स्यालेरी एक्सपेन्सेस भनेको पनि अफिसकै खर्च हो, अफिसमा लाग्ने खर्च, अफिसको स्टाफलाई दिने स्यालेरी होइन, त्यो अफिसको खर्च भनेपछि यहाँ चढ्ने भयो। अब यहाँनिर अर्को के दिएको छ भन्दाखेरि फर्निचर, फर्निचर त यहाँ चढ्दैन, यो एसेट्समा जान्छ। अब यो डिस्काउन्ट रिसिभ हो, यो डिस्काउन्ट रिसिभ भन्ने चाहिँ यहाँ क्रेडिट साइडमा जान्छ। तर यो जानभन्दा अगाडि सुरुमा हामीले चाहिँ के लेख्छौँ भन्दा यो कता छ ग्रस प्रफिट, सुरुमा हामी ग्रस प्रफिट लेख्छौँ यो प्रोफिट एन्ड लस एकाउन्टमा। यहाँनिर ग्रस प्रफिट 5 लाख देखा नि, यसलाई चाहिँ हामीले सबैभन्दा सुरुमा यतापट्टि बाई ग्रस प्रफिट भनेर लेखेर अनि बल्ल अगाडि बढाउँछौँ। ग्रस प्रफिट हामीलाई कति देखा 5 लाख, ल यो ग्रस प्रफिट लेख्ने अनि बल्ल हामीले यहाँनिर डिस्काउन्ट रिसिभ भनेर लेख्नुपर्ने हुन्छ। यो डिस्काउन्ट रिसिभ भनेर कति देखा 20,000, ल यहाँनिर यसरी चाहिँ हामी गर्छौँ है। सुरुमा हाम्रो रेन्ट चढ्यो, स्यालेरी पनि चढ्यो, फर्निचर चढ्दैन, डिस्काउन्ट रिसिभ चढ्यो, ग्रस प्रफिट चढ्यो, इन्ट्रेस्ट अन लोन 15,000। यो इन्ट्रेस्ट अन लोन भनेको हाम्रो खर्च हो, अफिसले लोन ल्यायो भने इन्ट्रेस्ट तिर्नुपर्छ, त्यो खर्च हुन्छ अफिसको लागि, त्यही भएर डेबिट साइडमा जान्छ है। इन्ट्रेस्ट अन लोन जुन कति देखा हामीलाई क्वेसनमा 15,000 देखा, यो 15,000 हामीले चढाउँछौँ। यस्तै गरी अर्को छ अडिट फी दिएको छ। अडिट फी पनि के हो, अफिसकै खर्च हो। अडिट फी भनेको कति देखा 10,000 देखा, यो हामी डेबिट साइडमा चढाउँछौँ। यस्तै गरी अर्को छ यहाँनिर हामी क्वेसनलाई नै हेर्दैछौँ, प्रोफिट एन्ड लस एकाउन्ट भनेको छ, यो त प्रोफिट एन्ड लस एप्रोप्रिएसनमा बाई ब्यालेन्स बिडी भनेर चढ्छ। यस्तै गरी सेयर क्यापिटल यहाँ चढ्दैन। अफिस इन्कम, अफिसको इन्कम त क्रेडिट साइडमा जान्छ है, by office income, office income जुन 40,000 दिएको छ है। ल यति गरिसकेपछि अब हामी यहाँनिर एउटा कुरा हेर्नुपर्ने हुन्छ, प्रोभिजन फर ट्याक्स 25% भने हो नि, यो कसरी क्यालकुलेट गर्ने भन्दाखेरि चाहिँ हामीले डेबिटमा चढ्ने नि चढायौँ, क्रेडिटमा चढ्ने पनि चढायौँ। अब यो क्रेडिटको टोटलबाट यो डेबिटको टोटल घटाइदिन्छौँ र जुन आउँछ नि एमाउन्ट त्यसलाई नेट प्रफिट बिफोर ट्याक्स भन्छ हो, त्यसमा 25% ट्याक्स हामीले काट्छौँ। अब हामी यसमा चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ यो 5 लाख छ क्रेडिट साइडमा सुरुमा, 5 लाखमा 20,000 र 5,60,000 भयो। 5,60,000 यता भयो, यो घटाइदिउँ त। 5,60,000 माइनस 50,000 घटाऊँ, माइनस 60,000 पनि घटाइदिउँ, त्यस्तै गरी फेरि 15,000 पनि घटाइदिउँ, फेरि 10,000 पनि घटाइदिउँ है। यो गरेपछि 4,25,000 आउँदो रहेछ। यो टोटलबाट यो टोटल घटाउँदा कति आयो? 4,25,000 हाम्रो आयो। अब यो 4,25,000को हामी कति पर्सेन्ट ट्याक्स काट्छौँ भन्दा 4,25,000को 25% ट्याक्स काट्छौँ, 25% काट्छौँ है। काट्दा हाम्रो ट्याक्स यति आयो 10,06250 हाम्रो ट्याक्स आयो। 1 लाख कति आयो भन्दाखेरि चाहिँ 62,000, 1,06,250 हाम्रो ट्याक्स आयो। यो हामीले तिर्न पर्ने ट्याक्स हो, यसलाई भन्छ प्रोभिजन फर ट्याक्स, यति आयो। अब हामीले बल्ल हाम्रो एक्चुअल प्रफिट यहाँनिर भन्छ नेट प्रफिट, त्यो हामीले यहाँनिर कमाउँछौँ। ट्याक्स तिरिसकेपछिको प्रफिट यहाँ आउँछ। अब बल्ल अब यो क्रेडिटबाट यो सबै घटाइदिन्छौँ अनि हाम्रो प्रफिट यहाँनिर आउनेवाला छ। भनेको मतलब यता गर्दाखेरि 5,60,000 भयो, माइनस यो सबै घटाइदिउँ त 50,000, फेरि 50,000 भएपछि 60,000, फेरि 15,000, अनि त्यस्तै गरी 10,000, त्यस्तै गरी यो 10,06250 गरिसकेपछि 3 लाख आयो। 3,18,750 हाम्रो के आयो भन्दाखेरि चाहिँ यसको नेट प्रफिट हाम्रो एन्सर आयो। अब यो प्रफिट एन्ड लस एकाउन्टको त आयो। अब हामी यहाँनिर टोटल पनि लेखिदिउँ है, टोटल भनेर लेखिदिउँ। कति हुन्छ भन्दाखेरि चाहिँ यो 5,60,000 हुन्छ, दुई साइडमै 5,60,000। ल, यति गरिसकेपछि हाम्रो यो प्रफिट एन्ड लस एकाउन्ट भ्याइयो। अब प्रफिट एन्ड लस एप्रोप्रिएसन यहाँनिर हामी गर्छौँ। हाम्रो नेट प्रफिट कति आयो? यो आयो। अब यो नेट प्रफिटलाई हामीले सबैभन्दा सुरुमा यहाँनिर प्रफिट एन्ड लस एकाउन्टको क्रेडिटमा लगेर बाई नेट प्रफिट भनेर लेखिदिइहालौँ। नेट प्रफिट यो क्रेडिट साइडमा जान्छ एप्रोप्रिएसनको 3,18,750 गयो। अब त्यसपछि क्वेसनतिर हेरौँ। क्वेसनमा हामीलाई यहाँनिर प्रफिट एन्ड लस एकाउन्ट भनेर 80,000 दिएछ नि, यो चाहिँ हामी बाई ब्यालेन्स बिडी भनेर लेख्छौँ। बाई ब्यालेन्स बिडी कति दिएको छ? 80,000, जुन हामीले क्रेडिट साइडमा लेख्न पर्यो। अब यसमा डेबिट साइडमा जाने कुरा चाहिँ एडिसनलमा दिएको छ, ट्रान्सफर टु जेनरल रिजर्भ भने नि यो 8,000, यो चाहिँ यहाँ डेबिट साइडमा चढाउँछौँ हामीले है। ट्रान्सफर टु जेनरल रिजर्भ कति दिएको छ? ट्रान्सफर टु जेनरल रिजर्भ भन्दा 8,000 दिएको छ। त्यस्तै गरी टु अर्को के दिए? प्रपोज डिभिडेन्ड, यो पनि यहाँ जान्छ। प्रपोज डिभिडेन्ड कति पर्सेन्ट दिएको छ भन्दाखेरि यहाँनिर 10% दिएको छ। यो 10% सधैँ के को क्यालकुलेट गर्ने? सेयर क्यापिटलको काट्ने। सेयर क्यापिटल कति दिएको? 5 लाख। 5 लाखको 10% कति आउँछ? 50,000। यो चाहिँ प्रपोज डिभिडेन्ड हामीले यहाँनिर 50,000 निकाल्यौँ, यहाँनिर चढायौँ है। अब यति गरिसकेपछि हामीले यो क्रेडिट धेरै देखियो, डेबिट साइडमा थप्न पर्छ। डेबिट साइडमा थप्नलाई सरप्लस भन्छ। अब क्रेडिट साइड कति छ त? 3,18,750 प्लस 80,000 गरौँ त 3 लाख कति आयो? यहाँनिर मैले लेखेँ, यहाँनिर लेखेँ 3,98,750 आयो। अब यहाँ थप्न पर्यो, यता थप्नलाई के भन्छ? सरप्लस भन्छ। अब योबाट यो सबै घटाइन्छ, माइनस 8,000 माइनस 50,000 गर्दा 3,40,750 यसको एन्सर यहाँनिर हाम्रो आयो है। यसको एन्सर हाम्रो कति आयो भन्दाखेरि चाहिँ सरप्लस 3,40,750 आयो। यदि यता थप्न परेको भए डिफिसिट भन्थ्यो है। यसरी आजको यो भिडियो क्लासेसमा हामीले चाहिँ इक्जाममा आउने पोसिबल क्वेसन मध्येबाट फाइनल एकाउन्टबाट एउटा क्वेसन सल्भ गऱ्यौँ। आउँदो दिनमा यसरी नै अरू लेसनको पनि भिडियो क्लासेस अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै, हस्त धन्यवाद।